राप्ती गाउँपालिका वडा नम्बर 6 मा आइपुगे। आज हामीसँग कुरा गर्नको निमित्त वडा नम्बर 6 का वडा सचिव मंगल प्रसाद चौधरी हुनुहुन्छ। वडा सचिवज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
खास गरेर सिङ्गो वडाका जनप्रतिनिधि तथा कर्मचारीहरू केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि हाम्रो यो 6 नम्बर वडामा जनप्रतिनिधि र सिङ्गो वडावासी अब यो आर्थिक वर्षको योजनालाई अब कसरी कुन हिसाबले सक्दो चाँडो निर्माण गर्ने योजनामा उहाँहरू लागि पर्नु भएको छ।
मैले हजुरको ध्यान विकास निर्माणतिर मोड्न चाहेँ। खास गरेर गत आर्थिक वर्ष 2077-78 मा यस वडाले गरेका महत्त्वपूर्ण कार्यहरू के के हुन्?
यस वडाले गत वर्षमा अक्सर हाम्रो यहाँ 6 नम्बर वडा भौगोलिक दृष्टिकोणले यातायातको निकै कठिनाइ भएको हुनाले विशेष गरेर हाम्रो यहाँको यो वडामा धेरैजसो यातायात क्षेत्रमा लगानी लगाइएको छ, बाटाघाटा निर्माण गरिएको छ, पुल प्लेसहरू निर्माण गरिएको छ। त्यस्तै विद्युतको क्षेत्रमा पनि लगानी गरेर विद्युत विस्तार पनि गरेको छ।
अनि यो वर्षका विकासका निर्माणहरू कुन कुन विकास निर्माणको निमित्त केन्द्रित हुने योजनामा हुनुहुन्छ अहिलेको आर्थिक वर्षको लागि? फेरि
यो आर्थिक वर्षमा पनि हाम्रो खास गरेर मैले पहिले जो भनिसकेको छु, यहाँ भौगोलिक दृष्टिकोणले यातायातमा निकै पछाडि परेको हुनाले सकभर धेरै ठाउँमा यातायात र सिँचाइको लागि, जहाँ सिँचाइको व्यवस्थापन छैन त्यहाँ सिँचाइ को लागि व्यवस्थापन गरिएको छ। यातायातको लागि बाटो निर्माण र साना साना पुल प्लेसहरू निर्माण गर्ने लक्ष्य धेरै जसो राखेको छ।
सचिवज्यू, जस्तै विकासका पूर्वाधारहरू, स्वास्थ्य, शिक्षा, खानेपानी, सडकहरूको अवस्था कस्तो छ यो वडाको अवस्था अहिले?
यो वडामा विगत वर्षको तुलनामा अहिले हेर्ने हो भने हाम्रो यहाँ धेरै जस्तो टोलहरूमा भएको टोलहरूमा बाटाहरू निर्माण भइसकेका छन्। हाम्रो मझिरेदेखि अहिले 6 नम्बर सम्म 7 नम्बरसम्मको पक्की बाटो भइसकेको छ, पिच भइसकेको छ। त्यस्तै हाम्रो यहाँको बगरापुरदेखि लिएर हाम्रो चौबाटोसम्म पनि पिच बाटो भइसकेको छ। त्यसै गरी हाम्रो सहायक राप्ती गाउँपालिकाको सहायक मार्ग बगरापुरदेखि पहरो जोड्ने बाटोमा पनि पठाघरको उसमा सानो नदीमा पुल निर्माण भइसकेको छ।
अनि त्यसै गरेर खानेपानीको अवस्था कस्तो छ यो वडाको?
खानेपानीको अवस्थामा हेर्ने हो भने हाम्रो यहाँ एउटा सानो पठाघर खानेपानी योजना छ। पठाघर खानेपानी योजनामा पनि खानेपानी टङ्की निर्माण भइसकेको छ र पाइपलाइन पनि बिछाइसकेको भावनाले अझै पूर्ण रूपमा सफल नभए पनि केही भाग लगभग 40% काम भइसकेको छ।
भन्नाले अहिले पनि जनताहरूले अब खानेपानी एउटा उचित तरिकाको शुद्ध खानेपानीको अभावै छ भन्न सकिन्छ अझै पनि।
शुद्ध खानेको अभावै छ यहाँको यो क्षेत्रमा।
त्यसै गरेर सचिवज्यू, एउटा शिक्षाको कुरो गर्दाखेरि यहाँको अवस्था कस्तो देखिन्छ शिक्षा क्षेत्र?
शिक्षा क्षेत्रमा यो वडामा सामुदायिक विद्यालय दुईवटा छ, एउटा मावि ज्ञानोदय मावि छ, एउटा आधारभूत विद्यालय छ। त्यसै गरी यो वडा क्षेत्रभित्र बोर्डिङ स्कुल पनि दुईवटा छन्। त्यसैले यो क्षेत्रमा शिक्षा क्षेत्रमा राम्रो छ। यहाँका भाइ बहिनीहरू पढ्ने लेख्नमा मौका पाएका छन्, राम्रो क्षेत्र छ।
अनि त्यसै गरेर उच्च शिक्षाको लागि यहाँका बालबालिकाहरू यहीँ निर्भर पर्ने हुन्छ अथवा अन्यत्र जानुपर्ने अवस्था छ?
उच्च शिक्षाको लागि त अब अन्यत्र जानै पर्ने हुन्छ। यहाँ 10 कक्षासम्म छ, त्यसपछि अन्यत्र जानुपर्ने हुन्छ।
जस्तै अहिले हाम्रो देश एउटा कोभिड महामारीले ग्रसित छ, सबै जनताहरू एउटा त्रासको अवस्थामा छन्। अहिले नेपाल सरकारले एउटा भ्याक्सिनको अवधारणा लिइसकेको छ र भ्याक्सिन पनि सुरु गरिसकेको छ। तपाईँको वडाको अवस्था हेर्दाखेरि लगभग कति प्रतिशत यहाँका जनताले भ्याक्सिन सेवा लिएको अवस्था हो?
सरकारको मापदण्ड अनुसार जुन उमेरको हदसम्म अहिले लगाइने भ्याक्सिन लगभग सबैले लगाइसक्नु भएको छ। त्यसपछि थप अति आवश्यक सेवाग्राहीमा अति आवश्यक भिडभाड हुने क्षेत्र जस्तै उद्योग व्यवसाय व्यापारीहरूले पनि धेरैजसोले लगाइसक्नु भएको छ।
सचिवज्यू, जस्तै यो कोभिड महामारीले कैयौँको रोजगारी गुमेको अवस्था छ, यसको लागि वडावासीहरू जो अत्यन्तै एउटा निम्न आय स्रोत भएका हुनुहुन्छ, उहाँहरूको दैनिक चलाउनको निमित्त सिपमूलक तालिम तथा आय आर्जनका कार्यक्रमहरू के के सञ्चालन गरेको छ यो वडाले?
यो वडामा अहिले कोभिड विशेष कार्यक्रम अन्तर्गत सरकारले दिएको कार्यक्रम अनुसार जस्तै अनि विभिन्न क्षेत्रमा कृषि क्षेत्रमा भयो कृषकहरूलाई केही अनुदान रूपमा यहाँ दिइरहेको छ। अनुदानमा पनि धेरै कृषकहरूले पाइसक्नुभएछ र गाउँपालिका मार्फत वडाले पनि जस्तै हामीले अब सिपमूलक तालिमहरू पनि सञ्चालन गर्दैछौँ। ढकिया बुनाइ तालिम हो, यावत कुराहरू हामी तालिम दिलाइरहेका छौँ।
सचिवज्यू, जस्तै एउटा विकासका बाधक तत्त्वको रूपमा रहेका एउटा सामाजिक कुप्रथा कुरीतिहरू हुन्छन्, तपाईँहरूको एउटा वडाको हकमा यहाँका सामाजिक समस्याहरू के के रहेका छन् खास गरिकन?
यो क्षेत्र वास्तवमा हेर्ने हो भने त सामाजिक दृष्टिकोणले थारू जातिको बाहुल्य क्षेत्र हो। थारू जातिको बाहुल्य भावनाले यस क्षेत्रमा विकास गर्ने क्रममा खासै त्यस्तो बाधा अडचन परेको छैन। विकासमा सबैजना
सचिवज्यू, जस्तै विकासका बाधक तत्त्वको रूपमा रहेका एउटा अन्धविश्वास, कुरीति र कुसंस्कारको प्रभाव तपाईँको वडामा कस्तो छ अहिले?
हाम्रो यो 6 नम्बर वडा अक्सर थारू समुदायको बाहुल्य वडा भएको हुनाले विकासमा खासै कसैबाट बाधा अडचन हुँदैन, आउँदैन। हाम्रो यो अहिलेको परिस्थितिमा हेर्ने हो भने वार्ड नम्बर 6 मा गाउँपालिकाको स्वीकृत कार्यक्रम अनुसार आफ्नै भवन, सबभन्दा सुरुमै आफ्नै भवनमा कार्यालय सञ्चालन हुन अगाडि आएको छ। त्यस्तै आफ्नै भवनमा सामुदायिक स्वास्थ्य इकाइको पनि सेवा उपलब्ध हुँदै आएको छ। त्यसैले खासै यहाँको समाजबाट विकासमा या कुनै योजना निर्माणमा कुनै बाधा अडचन आइपुगेको छैन।
सचिवज्यू, जस्तै अहिले देखिन्छ एउटा बालविवाह, एउटा बहुविवाह, त्यसै गरेर दाइजो प्रथा, अनि त्यसै गरेर एउटा महिला हिंसाका कुरा, घरेलु हिंसाका कुराहरू हुन्छन्। तपाईँको वडाको हकमा के देखिन्छ खास गरेर यिनी समस्याहरू छन् अथवा छैनन् अहिले?
अब बहुविवाह, बालविवाह भन्ने कुरा विषयमा त केही छुटपुट एकाध कहीँ घटना घटेकै होला, तर खासै त्यस्तो अनुभव छैन वडामा, यो हाम्रो वडामा। र अब हिंसाको कुरा हो, घरेलु हिंसाको कुरा हो, यो वडा त्यस्तो खासै देखेको मैले पाएको छैन।
त्यति एउटा समस्याको रूपमा यिनी देख्नु भएको छैन अहिलेसम्मलाई।
छैन सर।
जस्तै सचिवज्यू, एउटा के अरे गुनासो, जनगुनासो के सुन्नमा आउँछ भने एउटा वडाको कार्य सम्पादनको लागि कर्मचारीले जनप्रतिनिधिलाई सहयोग नगर्ने र जनप्रतिनिधिले कर्मचारीलाई नगर्ने, एक आपसमा एउटा द्वन्द्वको अवस्था सिर्जना हुने र विकासले एउटा गति लिन नसकेको अवस्था छ भन्ने बाहिर सुन्नमा आउँछ। कतिको सत्य कुरा हो यो?
यो अब कहीँ छुटपुट भयो होला, तर हाम्रो राप्ती गाउँपालिका वार्ड नम्बर 6 को एरियामा र 6 को वडामा जनप्रतिनिधि र कार्यालयको कर्मचारीहरूको बिच कुनै पनि यस्तो विवाद भएको छैन। सबैतिर जनप्रतिनिधिको कामकाजमा कर्मचारीहरूले सहयोग पुर्याउनु भएको छ, कर्मचारीहरूको कामकाजमा जनप्रतिनिधिले सहयोग पुर्याउनु भएको छ, एकदम मिलेर गएको छ।
सचिवज्यू, जस्तै यो पछिल्लो चरणमा एउटा भूमिहीन समस्यालाई एउटा उठान गरेको छ, तपाईँको वडाको हकमा एउटा अव्यवस्थित बसोबास अथवा भूमिहीन सुकुम्बासीहरूको अवस्था कस्तो छ यो वडाको कुरा गर्दाखेरि?
यो वडाको कुरा गर्ने हो भने भूमिहीन सुकुम्बासी भन्ने अब अहिले हामीले एउटा अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको नाममा जुन हामीले सँग लगत लिन पठायो सरकारले, हामी लगत लियौँ पनि। लगत लिँदासम्म हामी सकभर भूमिहीनको बारेमा हामी केही लाई 7 जना मात्रै भूमिहीनको व्यवस्थापन हामी भेटायौँ। अरू सबै अव्यवस्थित बसोबासीको फारम हामीले कुल मिलाएर 419वटा फारम भरेका छौँ। 419 मध्येमा अब अव्यवस्थित बसोबासी 412 जना हुनुहुन्छ भने 7 जना भूमिहीन सुकुम्बासी भनेर हाम्रोसँग लगत आएको छ।
सचिवज्यू, जस्तै यो कार्यालयलाई सञ्चालन गर्नको निमित्त परेका समस्याहरू छन् कि छैनन्? जस्तै एउटा आय स्रोतका बाटाहरू वडा सञ्चालनको निमित्त कुन कुन बाटाहरू अवलम्बन भएका छन्, तपाईँहरूलाई अप्ठ्यारो परेको अवस्था छ कि छैन वडा सञ्चालनको लागि?
वडा सञ्चालनको लागि खासै अप्ठ्यारो परेको छैन, किनभने सम्पूर्ण हामी गाउँपालिकासँग गाउँपालिकाको कार्यनिर्देशन अनुसार सञ्चालन गर्ने भएको हुनाले र सम्पूर्ण गाउँपालिकाबाटै सहयोग प्राप्त हुने भएको हुनाले खासै वडा सञ्चालनमा अप्ठ्यारो परेको छैन।
सचिवजी, एउटा जनगुनासो सुन्नमा के आउँछ भन्दाखेरि नेपाल सरकारका कर्मचारीहरूले नागरिकलाई दिनुपर्ने सेवामा ढिला सुस्ती गर्ने अथवा उनीहरूको गुनासो सुन्नमा चाहिँ अलिकति ढिला सुस्ती गर्ने गरेको अवस्था छ। कर्मचारीहरूले नागरिकलाई जति दिनुपर्ने एउटा छिटो छरितो सेवा सुविधा हो त्यो दिन्नन् भन्ने एउटा गुनासो छ। यो वडाको हकमा त्यस्तो छ कि छैन अवस्था?
अब यो वडाको हकमा हेर्ने हो भने अब गुनासो जनगुनासो भन्न बेग्लै कुरा होला, तर हाम्रो 6 नम्बरमा अब कार्यालयको सेवा प्रवाहमा खासै गुनासो छैन, किनभने हाम्रो यो सीमित वडा मात्रै हेर्नुपर्ने भावनाले हामी यहाँका जनताहरूको समयमै काम सम्पन्न गरेर उहाँहरूको काम सकेर हामी पठाउने भएको हुनाले खासै त्यस्तो गुनासो आएको छैन।
सचिवज्यू, जस्तै यो वडालाई चिनाउनको निमित्त केही क्षेत्रहरू छन् यस्ता पर्यटन क्षेत्रहरू यहाँ जसले गर्दा यो वडा नम्बर 6 मा मानिस पर्यटनहरू आउने एउटा आधारहरू सिर्जना गर्ने र आय स्रोतको पाटोलाई बलियो गराउन सकिने सम्भावना चाहिँ छैन यो वडाको हकमा?
अब यो वडामा हेर्ने हो भने पर्यटकको रूपमा एउटा थारू होमस्टे सञ्चालन छ। थारू होमस्टेमा अब हामी थारू सङ्ग्रहालयहरू छन् बग्रपुरमा थारू होमस्टे मार्फत।
जस्तै थारू सङ्ग्रहालयको कुरा गर्नुभयो, के के कुराहरू छन् सङ्ग्रहालयमा हेर्न लायक कुराहरू, के के हेर्न सकिन्छ?
थारू सङ्ग्रहालयको कुरामा हेर्ने हो भने थारू समुदाय अन्तर्गत पर्ने सम्पूर्ण पुराना अवशेषहरू, पुराना चिजहरू हामीसँग थारू सङ्ग्रहालयमा छन्। अहिले हामी सम्पूर्ण सामग्रीहरू जुटाउँदैछौँ अनि पर्याप्त मात्रामा भवनहरू नभएको हुनाले सामानहरू हामी लगभग लगभग जुटाउँदै जुटाउँदै गइरहेका छौँ।
सचिवज्यू, यो पछिल्लो चरणमा एउटा शैक्षिक क्षेत्र झन् एउटा अस्तव्यस्त अवस्थामा भएको देखिन्छ। खास गरेर सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूको निमित्त शिक्षा अलिकति अप्ठ्यारो अवस्थामा रहेको देखिन्छ। यसको लागि तपाईँ एउटा वडाको सचिवको नाताले गाउँपालिकासँग एउटा वडाको समन्वयन कस्तो रहेको छ अहिले?
अब गाउँ त्यो शैक्षिक क्षेत्रमा अहिले अलिकता यहाँ अब सरकारले बन्देज भन्नाले पठन पाठन भौतिक रूपमा पठन पाठन गर्न नदिने भएको हुनाले अलिकता शैक्षिक क्षेत्रमा बिग्रिएको छ अवस्था छ। तर अब कोभिडले गर्दा अप्ठ्यारो छ। कोभिडलाई विशेष हेर्ने हो भने हामीले 6 नम्बरमा केही रूपमा स्वास्थ्यको मापदण्ड अपनाएर शैक्षिक क्षेत्र सञ्चालन गर्न सकेमा अझ राम्रो हुने थियो भन्ने कुरो छ।
भन्नाले वडा चाहिँ आशावादी छ, अब चाहिँ यो समस्याको समाधान हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ।
आशावादी छ।
सचिवज्यू, अब हामी कार्यक्रमको झन्डै झन्डै अन्तिमतिर आइपुगेका छौँ। एउटा 6 नम्बर वडाको वडा सचिवको नाताले सम्पूर्ण वडावासी लगायत टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यो 6 नम्बर वडाको तर्फबाट हेर्ने हो भने हामी वास्तवमा 6 नम्बर वडावासीले विकासको क्रम हेर्ने हो भने असाध्यै राम्रो भएको छ। राप्ती गाउँपालिकाको सुरुवात चक्रपथ कार्यक्रम पनि विकास यहीँबाट सुरु भएको छ। अहिले पिच कालोपत्रे पनि यहीँबाट सुरु भएको छ। राप्ती गाउँपालिकाले गराएको कार्यान्वयन पनि यहीँबाट भएको छ। त्यस्तै होमस्टे सञ्चालन हुने पनि यहीँबाट भएको हुनाले हामी 6 नम्बरवासी अहिले राप्ती गाउँपालिकाबाट पर्याप्त मात्रामा सहयोग पाएका छौँ। राप्ती गाउँपालिकालाई हामी बढी बढी धन्यवाद दिन चाहन्छौँ। हामीसँग यहाँका भएको योजनाहरू पनि धेरै योजनाहरू सम्पन्न भइसकेको हुनाले र गाउँका केही छुटपुट समस्याहरू छन्, तिनलाई पनि भावी दिनमा हामी वडा मार्फत कार्यक्रमहरूबाट सञ्चालन गर्नेछौँ र सम्पन्न गर्नेछौँ भन्ने मैले यहाँहरूलाई आशा दिलाउँदै बिदा हुन्छु। होस्।
हस्त सचिवज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो टेलिभिजनलाई आफ्नो अमूल्य समय, विचार र जानकारी प्रदान गर्नुभयो। यसको लागि म कार्यक्रम प्रस्तोताको तर्फ र सिङ्गो राप्ती दर्पण टेलिभिजनको तर्फदेखि हजुरलाई धेरै धेरै धन्यवाद।